अब आज हामी तिहारको रमाइलो तिहारको रोटी पकाउँदैछौँ। आज मलाई लकले साथै दिएन जस्तो हो। होला होला जस्तो त छ, हुनलाई के गर्छ थाहा भएन। मोटो र पातलो भएछ। रोटी चाहिँ राम्रो भयो तर मोटो र पातलो भयो सुरुको भएर। अग्नि देवतालाई, यो अग्नि देवतालाई चढाएपछि अलि राम्रो हुन्छ। अलि अलि तातेर हिँड्छ है तेल। पिठो अलिकति बाक्लो भयो। अरूले बोतल हालेर गराउँछन् क्या, मैले पनि बोतल हालेर गराउनु पर्छ क्या, राम्रो हुन्छ क्या। हातले घुमाउँदा नराम्रो भएको हो क्या।
के त
रोटी चाहिँ मिठो होला जस्तो है। हेर्दाखेरि चाहिँ गुलियो, चिनी हालेको
गुलियो चिनी हालेपछि पिरो त हुँदैन होला।
अब यसलाई यस्तो गर्ने, यहाँभन्दा धेरै हाल्दिनँ, पानी पनि हाल्छु। अलिक बाक्लो भयो भने पनि राम्रो हुन्न क्या फेरि। यति सोसे नि यसले पानी। सुरु सुरुमा त एक दुईवटा त बिग्रिन्छ नै, केही छैन, बिग्रे पनि तिहार हो। के अरे माइत जाँदा र घर जाँदा मात्रै राम्रो बनाएर लानुपर्छ अरे, अरू बेला चाहिँ टुटे फुटे जस्तो भए पनि राम्रो हुन्छ भन्थ्यो क्या अरे।
अँ, अँ,
पहिलो रोटी त्यस्तो भयो है।
अँ।
अब यो दोस्रो रोटी, दोस्रो त राम्रो भयो, राम्रो। मलाई भाँडा नै अलि भएन क्या,
त्यो ठुलो भाँडा यही युज गरेको भए।
उता युज गर्छु, यो युज गर्छु।
अँ,
पिठो निकाल्ने भाँडा राम्रो भएन के, बनाउने भाँडा त खोक्रो भएर रोटी थाहा खै गर्नु त।
अँ,
यो भाँडामा पिठो खनाउँछु अनि मलाई निकाल्न सजिलो हुन्छ क्या, निकाल्न अप्ठ्यारो भयो भने पनि अनि राम्रो हुन्न। ल यहाँबाट त खुइमितै निकाल्न सजिलो हुन्छ मलाई।
छ।
भएछ भएछ, दामी भएछ रोटी त।
हामीलाई आउँदैन क्या अरे होइन।
गोलो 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 गोलो
गोलो गोलो अन्डा पुलिसको अनि खानेमा
पुलिसको डन्डा, हनुमानको पुच्छर, स्वर्ग जाने बाटो, लटमा कपुडी क। ल हेर्नु है,
दामी दामी
अब अझै तेल तात्दै गएपछि अझै राम्रो हुन्छ। यो खोक्रो भएर यस्तो भयो ढिलो भएर
सेतै भयो, अझै डढाउने हो कि।
अझै रातो बनाउनु पर्यो।
अँ,
ओके ल, कस्तो मजाले पुऱ्यो हो रोटी त।
है।
दसैँमा डाम्रेका भथे, तिहारको रोटी चाहिँ, लक्ष्मी पूजाको रोटी चाहिँ यस राम्रो लाग्छ।
अँ।
तपाईँको खुट्टा चिसो भयो क्या है, यसो चप्पल लाउनु।
नै भएको छैन। मजाले
यो चाहिँ यो?
सेलरोटी त्यो फिनी रोटी अहिले त्यो त बिग्रिन्न, त्यो त केही असर गर्दैन।
अँ।
फिनी रोटीको चाहिँ, फिनी रोटी बेल्न अब ठुलो टेबल छैन, उसमा बेल्न छेउछाउमा बेल्नुपर्छ, त्यही भएर त्यो चाहिँ पिठो मजाले माडेपछि चाहिँ केही असर पर्दैन। चिनी रोटी चाहिँ बिग्रियो, मलाई कस्तो चिनी रोटी खान मन लागिरहेको थियो। अब अर्को दिनमा एकचोटि ट्राई गर्नु पर्ला फेरि। रोटी चाहिँ दामी एकदम मिठो होला जस्तो आज चाहिँ। म पकाउन रहर मात्र गर्ने मान्छे, खाना पनि खानु पर्ला आज चाहिँ। कति राम्रो भयो रोटी त।
आफैलाई दङ्ग लाग्यो मलाई यो रोटी राम्रो भएको देख्दाखेरि।
है।
ल यस्तो काँडा उम्रेर कहिले भयो हेर रोटी तपाईँ देखिरहनु भएको त। अब यति रोटी बनाएर भ्याउँछु अनि त्यो फिनी रोटी बनाउँछु अनि रङ्गोली बनाएर पूजाको तयारी गर्छु। अब 2 घन्टामा सब भ्याउँछु मैले। अनि खाना पकाउनु पर्छ।
यहाँ चाहिँ हाम्रो तिहार।
लास्टमा तिरिक्क जान्छ क्या, हुन्छ। म त यही हुने नि, यतिकै बस्यो भने अनि कति राम्रो भयो। दामी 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 दामी। आमाले पकाएको रोटी धेरै राम्रो लाग्छ मलाई र। हजुर, यस्तो राम्रो रोटी त भएकै थिएन क्या अहिलेसम्म, साँच्चै हो। यो कालो कालो चाहिँ चिनी हो है, चिनी पग्लेर।
कता?
चिसो पनि त आज, त्यही भएर हल्का तातो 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 खाने, तातो तातो भएर बस्ने दिन जस्तो छ। अनि
यसमा के के हालेको?
यसमा मैले आज केही पनि हालेको छैन, चामलको पिठो, घिउ र चिनी मात्रै हो। अनि मैले चामल चाहिँ हिजोदेखि भिजाएर राखेको थिएँ। अनि बिहान उठेर फेरि सुरुमा यही काम गरेँ, पिठो मिक्सिङ गरेँ। अनि त्यसमा चाहिँ थोरै चिनी र घिउ हालेर माडेर, धेरै बेर नै होइन, 5 मिनट जति माडेर अनि मैले छोपेर राखिदिएँ। 2 घन्टा 3 घन्टालाई रेस्ट भयो। अनि 3 घन्टापछि अहिले बनाउँदैछु।
ए।
नानी कोरे नानी कोरे भन्दा भन्दै लडिहाल्यो एकचोटि।
यो डढ्छ क्या।
ग्यास बन्द गरिदिनु हुन्छ एकछिन। होइन, यो चाहिँ हाम्रो फिनी रोटीको साँठो बनाउँदैछु म होइन। यो पिठो भयो, यो चाहिँ साँठो। घिउ अलि जमेको भएर, जमेको घिउ हालेपछि त फेरि यस्तै हो कि धेरै त बनाउँदिनँ, थोरै बनाउँछु। यसलाई चाहिँ मजाले रहर मात्रै हो एउटा, यो सबै रहर भन्दा यो परम्परा हो के, हाम्रो नेपालीको परम्परा।
है।
अरू बेला बनाएर खाइन्न होइन।
ए दसैँ तिहार है।
ए दसैँ तिहार यस्तो यस्तो रोटी खानलाई त दसैँ तिहारै कुर्नुपर्छ।
अँ।
अहिले चिसो मौसम भएको र जति घिउ हाल्यो नि यो जमेको देखेछ के। अब यो घिउ यति छ, यति घिउ भ्याइदिन्छु म यसैमा हालेर। एउटा बटर ल्याएर घिउ बनाएको थिएँ, अब भ्याइयो, फेरि बटर ल्याएर घिउ बनाएर राख्नुपर्छ। अब त दुई तिनवटा बटर ल्याएर घिउ बनाएर राख्नु। यति साठोले जति पिठोलाई पुग्छ म त्यति बनाउने हो फिनी रोटी, धेरै चाहिँ बनाउँदिनँ, त्यही भएर टाइम लाग्दैन। यो हाम्रो साठो तयार भयो है। म एकचोटि हात धुन्छु है, मैले हात धोइरहनुपर्छ। अघि यहाँ तेलले पोले जस्तो लागिरहेको थियो यहीँ रोटी पकाउँदाखेरि। उता नानीसित बोल्न थाल्यो, अनि नानी भनेको यो मेरो बहिनी है। अब म यो पिठोमा मैले घिउ हालेर मारेको थिएँ, त्यही भएर कस्तो पहेँलो पहेँलो जस्तो देखिरहेको। एकछिन यता राखेँ, यो धेरै सर्छ, त्यही भएर यसलाई म यसरी यो ठाउँ साँघुरो भएर पनि अति भइरहेको। त्यो। यसमा हल्का तेल लाउनु पर्यो।
घर कति ठुलो टेबलमा गर्थ्यौँ है, अब यहाँ बेल्ना चौकामा गर्नु परिरह। यस्तै हो क्या, यो यता गऱ्यो यता मिल्दैन, यता गऱ्यो यता मिल्दैन। यसरी तन्काउँछु मात्रै, तन्काउँछु, धेरै गराउँदिनँ, पाँच सातवटा मात्रै। अब यो भ्याएर मैले रङ्गोली बनाउनु हो। साइड काट्दिउँ, साइड काटिदिउँ। यसलाई चाहिँ यस्तरी साँठो एक पेपर आएछ माथि, यो चाहिँ साँठो है, यसलाई चाहिँ मजाले यस्तरी लगाइदिने। यो रहर हो, हुन्छ कि हुन्न फेरि। चिनी रोटी बिग्रिहाल्यो। ल, अब यसलाई चाहिँ यस्तो गर्ने है, यस्तो गर्ने, यति हो यसको। फेरि यो सजिलो हो बनाउनलाई, फेरि यति हो क्या यसको पनि। अनि यो बेल्ने र खुरुखुरु हाल्ने मात्रै हो। फेरि
बताओ।
उठिहाल्छु, उसले मिलेन क्या, निकालिदिन्छु। Let's go, let's try. अब एउटा डल्लो बनायो भने भइहाल्यो। नेपालीलाई चाडबाड भनेपछि अब म यसलाई यताबाट गर्छु यसरी। यस्तो टेबल, ठुलो टेबल नभएर बेल्ना चौकामा यसरी गर्नु परिरह। अघि गरेको त्यो हालेको गराउनु पर्ने नि त, साँठो हालेको।
बनाउन आउँदैन अनि त्यही भएर हेरेर बनाउने रे क्या।
ए खोल्नु त यसो। यसलाई त धेरै बेर पकाउनै पर्दैन क्या, हेर्नु त कति राम्रो भयो। यस्तो झुरुम झुरुम भइरह। तेल चाहिँ पुरा मजाले छान्न पर्छ पछि।
उत्तिखेरै पाक्दो रहेछ है यो त, पातलो छ नि त
यो त उत्तिखेरै हो क्या, यो त सेतै हो क्या, जति सक्दो सेतो हो क्या यो गराउने।
है।
त्यही भएर यो जति सक्दो सेतो नि गराउनुपर्छ, यो सबैभन्दा लास्टमा पनि बनाउनुपर्छ कि यो नत्र भने यसको यो साँठोले सबै तेल बिगार्छ त्यसरी। हाम्रो घर एक एक नाङ्ला बनाउँछन् भाइ। अब अहिले त खाने मान्छे कोही छैनन् र बनाउन।
खाने मान्छे धेरै भएको ठाउँमा त धेरै बनाउनु पर्छ फेरि।
स्टार्ट गरौँ।
नेपालमा त दिउँसै छ अझै है। 5 यहाँ बज्यो भनेपछि त्यहाँ त 2।
बल्ल 2:30 भयो।
नेपालमा त 2:30 बजिरहेछ। नेपालमा 2:30 बजिरहेछ, यहाँ चाहिँ 5 5:30 भइसक्यो, अँध्यारो भइसक्यो क्या।
त्यो त तालाहरू पुग्नु त उताबाट, त्यो त बत्तीहरू पुग्नु त मलाई यताबाट टाढा भयो। नबिगार्नु न रङ्गोली।
बिग्रियो यार,
तपाईँ त जहिले बिगार्ने काम बाहेक कहिले सघाउने काम गर्नुहुन्छ र? अनि
कति पऱ्यो
मै गर्छु, छोडिदिनु। म त्यति दुःख गरेर बनाए बनाए बिगारिदिने हो त। अनि
है, गाह्रो छ
गाह्रो होइन, धेरै गाह्रो छ नि। जल्दी गर, जल्दी गरेर गर गराऊ। बत्ती बाहिर चाहिँ नराखौँ, हावा लाग्यो भने फेरि यहीँ बालेर छोडिदिउँ।
है।
ल गरेर बनेको छैन हुन। अब बत्ती बालेर भगवान् रक्षा लक्ष्मी माता रक्षा। के गरेको त्यस्तो त्यो पूजा गर्नु नजाने मान्छे? तपाईँले पूजा गर्नु, मैले होइन।
मैले के गर्नुपर्छ त अनि?
पहिला लक्ष्मी मातालाई पूजा गर्नु। यहाँ बत्ती बाल्नु
यहाँ त नहाल्दा पनि हुन्छ है बत्ती।
अहिले निकालिदिनु क्या बत्ती, यता यहाँ पूजा गरिदिएर राखिदिनु। ल पहिला लक्ष्मी मातालाई पूजा गर्नु है।
ल हे लक्ष्मी माता धेरै धन देऊ है।
फालेर होइन, यसरी खुट्टा गर्नु,
हे लक्ष्मी माता है, एकदम सुख शान्ति देऊ सबैमा हे भगवान् है।
यस्तो होइन, यस्तो। लक्ष्मी माताको दाहिने देवी कता राख्ने भन्छन् गणेशजीलाई।
है
अब यहाँ ठाउँ छैन, जहाँ ठाउँ छ म त्यहीँ राखिदिएँ। ल ल लक्ष्मी माता रक्षा गर प्रभु।
पैसा नहालिदिनु
यो पूजा गर्नै पर्छ क्या, त्यही भएर
कसले भन्छ यहाँ साइडमा राखेको पैसा बिगार्नु
छैन। सब लक्ष्मी माताको कृपाले भएको हो यो सबै, त्यही भएर केही गर्नु असर पर्दैन। रक्षा गर प्रभु। यत्रो भइसक्यो, त्यही पनि तपाईँलाई मैले पूजा गर्न सधैँ सिकाउनु पर्छ। तपाईँलाई गरेपछि भगवान्ले नि त यत्रो
मैले घन्टी बजाउँछु, मैले पनि बजाउँछु नि घन्टी। नमः शिवाय, नमः शिवाय।
जानी नजानी बनाएको मिठाईहरू, फलफुल। आज यो नयाँ ताजा सुन्तला टिपेर लिएर आउने है। अब यो त सबै भगवान्लाई नै चढाइराखेको हो होइन, यो भगवान्लाई नै अर्पण। जानी नजानी गरेको पूजा भगवान् रक्षा गर प्रभु। फलफल बत्ती, यो बत्ती बाहिर राख्ने भनेको खासमा अब एउटा घरपट्टि भर्खरै भइहाल्यो। रक्षा गर प्रभु, रक्षा गर भगवान्। ल अब टिका लगाइदिनु नि त मलाई। यो भएपछि त
रातले
माथि
ओके, ओके, राखेर आउनु त भयो।
म लगाइदिन्छु, केही फरक पर्दैन। लक्ष्मी पूजाको टिकाहरू केही फरक पर्दैन, गरेर लगाइदिनु।
तिहार सबैलाई है, लक्ष्मी पूजाको शुभ अवसरमा सबैलाई एकदम बधाई छ। सबै रमाइलो गर्नु है, तिहारको एकदम शुभकामना छ है।
तिहारको शुभकामना। हामीले लक्ष्मी पूजा गऱ्यौँ, अब हजुरहरूले पनि गर्नु होला।
सबैलाई सुख होस् है, सबैलाई भनेको सबै पुरा होस् है।
सुख शान्ति सबै मिलोस्। जानी नजानी कोठा चाहिँ अलिअलि सिँगारिदिएछु तिहारमा आज चाहिँ।
कस्तो नेपालको म्याप जस्तो छ कि हेर्न।
मैले त्यत्तिकै उ गरेर राखिदिएको हो।
ओके,
अनि यता पनि छ,
यति गरेको त्यो नेपालको म्याप जस्तो भएछ कि है, टक्क।
मैले यता पनि सानो सानो चिजमा पनि
यता पनि छ क्या, कस्तो देखेछ है, कमेन्ट गर्नु होला है यो है। अनि हाम्रो चाहिँ यता लक्ष्मीजीको फोटो र यता चाहिँ लक्ष्मी पूजा गरेको हामीले है।
हामीले लक्ष्मी पूजा गऱ्यौँ।
सबैले यसरी गर्नुहोस्, लक्ष्मी पूजा मनाउनुहोस्, रमाइलोसँग बस्नुहोस् है। अझ लास्टमा के भन्नु छ?
ह्याप्पी लक्ष्मी पूजा, ह्याप्पी तिहार।
ल आजको लागि यति है। अब हामी चाहिँ अब पाकेको छ खाने, मिठो मिठो खानेकुराहरू अब त्यो खान्छौँ है। हामी पनि यसरी रमाइलो गर्छौँ, तपाईँहरूले पनि रमाइलो गर्नु, खानुहोस्, मिठो मिठो खानुहोस् है। अरू त काम गर्ने त्यस्तै हो है, सधैँ कामै गर्ने हो है।
सधैँ कामै गर्ने, एक दुई दिन रमाइलोमा रमाइलो पनि गर्नुपर्छ।
ल रमाइलो गर्नुहोस्। आजको दिनलाई सबैलाई शुभकामना। ल ह्याप्पी लक्ष्मी पूजा।
लक्ष्मी पूजा र तिहारको सबैलाई धेरै धेरै।